ल त साथीहरू, आज हामी शालीनदी दर्शन गर्न जान लागेको बुढाबुढी। हजुरहरूलाई पनि दर्शन गराउँछौँ, के हुन्छ कसो हुन्छ हामी देखाउँदै पुगेपछि थाहा हुन्छ।
त्यहाँ पुगेपछि थाहा हुन्छ।
ल है साथीहरू, हामी त हिँड्नु पो पर्यो, बसबाट ओर्लेर गाडी जाने छैन। उता भित्र नजाने गाडी आइरहेको त्यो बुढोलाई समातेर लानुपर्छ तानी तानी। थलमल थलमल हुने मान्छे के गर्ने, किर्ता कुरिया डल्लै कुरिया।
उता कुन त्यहाँ होला त नि,
आएको बेलामा र अहिले नै फरक जस्तो लागिसक्यो है बा, पहिला आएको र अहिले नै। ल अब यहाँबाट चाहिँ गाडीहरू हुँदैन।
यहाँसम्म आउँथ्यो गाडी, गाडी चाहिँ यहाँसम्म आउँथ्यो जो भने
हजुर हो, पहिला हामी यहीँसम्म आयो हो।
यस हिँडेर आउनु पर्यो। गाडी तलै रोक्यो, त्यही भएर चाहिँ नि चिया खाएर जाउँ आराम गरी गरी भनेर मन्दिर दर्शन गर्न आएको। हेर्नुहोस् न कस्तो भिड, अन्तिम दिन पर्यो त्यही भएर।
त्यही चिया खाउँ मटका
साथीहरू, म अहिले साँखुमा शाली नदी आएको, बुढी अलि पर छे, बुढाबुढी आएको हो। यसो रमाइलो भ्यू खिचिहालौँ भनेर।
छ भन्ने कुरा सुनेछ, धेरै भिड छ भने हामी छिर्न सक्छ कि सक्दैन।
म त छेलमछेल गरेर त नजाने, त्यस्तो छेलमछेल गरेर नजाने।
यस्तै गरेर हाल्छ माथि। उताबाट बस पनि त आइरहेको छ होला।
अब त्यो फर्किनेहरूको बस आयो नि त, त्यहाँ ठोक्छ कि ठोक्दैन। अब
अब यहाँबाट कति जानुपर्छ थाहा छैन।
भिडमा आउन मन लागेको,
भिडमा कसरी आउनु मन लागेको, मन्दिर पो आउनु मन लागेको।
मन्दिर आउनु मन लागेको, भिड छ भने त अर्को पालि आउँला।
पहिला आउँदा यस्तो थिएन।
अब भित्र छिर्न पाएन भने है, अब आउने त्यत्रो दुःख गरेर आयो, फेरि अब के भन्छ त्यतिकै फर्केर जानु पर्यो, भित्र जानै पाएन भने के फाइदा भयो त।
त्यही त छ मेरो त
कहिले उकालो चढ्ने, कहिले ओह्रालो।
दर्शन गर्नु भनेको सजिलै पाउँछ, वर्षको एकचोटि लाग्ने मेला हो यो।
मेला त मेला हो, तर भिड भनेको ठिक छैन।
त भिडै भइहाल्छ नि, जागे पनि भिड नहुने ठाउँ नै छैन अहिले यहाँ।
साथीहरू, के हजुरहरूलाई यस्तो भिड मनपर्छ कि भिडमा जान मन लाग्छ? हेर्नुहोस् न ल कस्तो भिड, ल ल हेर्नुहोस् यहाँ भिड गाडीको। यो भगवान्को दर्शन हो कि भिडको दर्शन हो थाहा छैन। है के को दर्शन हो यो, भगवान्को दर्शन कि भिडको दर्शन? यो दर्शन मान्छेहरूको दर्शन भयो।
अब हामी घरको घरै बस्ने मान्छे देख्दैन नि, त्यही भएर
किनभने मान्छे देख्दैन, घर बाहिरमा, घरभित्र घर बाहिर मान्छे हुँदैन।
भिड हुन्छ त हाम्रो घर वरिपरि
ल साथीहरू, हामीहरू चाहिँ मन्दिरतर्फ गइरहेछौँ, तर चाहिँ नि कति भिड हुन्छ थाहा छैन है। यदि भिड भयो भने चाहिँ बाहिरबाट दर्शन गरेर फर्किने विचार छ। तैपनि अब जहाँसम्म चाहिँ नि जान सकिन्छ त्यहाँसम्म चाहिँ हामी जाने विचार गरिरहेछौँ।
गइरहेछ। के हो
उताबाट गाडी आइरहेछ, गइरहेछ होइन, मान्छे पनि दोहोरो लाइन छ, उताबाट मान्छे फर्की पनि रहेछ, हिँडी पनि रहेछ।
हामीलाई धन्य यहीँ गाडी पाउने भयो त।
पूजा त गरिन्छ कि गरिँदैन थाहा छैन।
अघि हामीसँग आउनेहरू पुगिसक्यो होला, हामी चाहिँ त्यहाँ चिया खानु थालेर ढिला भयो।
अब त्यो खुट्टा दुख्छ, अब त्यो तिमीलाई हिँड्न पनि मन लागिरहेको हुन्छ, अनि खुट्टा पनि दुख्छ, अनि खुट्टा दुखेपछि अनि रिस पनि उठ्छ
अनि हजुर भन्नु गर्नुहुन्न
भने जस्तो गर्नु।
पहिला जस्तो खै त त्यस्तो पसलहरू अझै उता छ हो,
खोइ अब कता हो कता हो के थाहा, अब
खाने होटेलहरू। अरे यता आउनु यता आउनु भनेर कराउँथ्यो नि मान्छेहरू।
त्यो आइपुगेको छैन होला त्यो।
ए
भनेपछि 15 मिनट भनेको आधा घन्टा
यो मलाई हामीलाई त अझ टाइमै लाग्छ होला, बिस्तारै हिँड्छौँ नि हामी,
जति नै। अब हामी यहाँ मलाई लाग्छ त्यो 15 मिनट त अहिले नै हिँडिसकेको थियौँ।
आधा घन्टा रहेछ है। फटाफट हिँड्नेलाई होला 15 मिनट। अब आफू त हिँड्न नसक्नेमा पऱ्यौँ, के गर्नु त अनि।
भिडमा पनि कसरी फटाफट हिँड्ने नि अब। ल पहिला उयो यहाँबाट चाहिँ नि यहाँबाट सिधा जाने हो गाडी त्यहाँ,
त्यही भएर यहाँबाट सिधा जाने होइन, यसो सिधा जाने। हेर्नु त्यहाँ मान्छे भिड भए, गाडी चढ्न यता दर्शन है, कसरी जाने हो थाहा छैन।
त्यहाँबाट
जहाँसम्म सक्छ त्यहाँसम्म जाउँला होइन भाइ, त्यस्तै गरौँला। छिरेर त हेरौँ पहिला, त्यस्तो भयो भने त ठिकै छ होइन।
हलो नै के यतिसम्म मात्रै भयो भने त केही नि सजिलो नै हुन्छ।
त्यही
योभन्दा पनि अब भिड भयो भने चाहिँ अलिक गाह्रो हुन्छ। यतिसम्म त ठिकै छ। पहिला पनि त यस्तै त थियो नि होइन? ल साथीहरू, फेरि अगाडि पुगेर हजुरहरूलाई जोइन गर्नेछु, हजुरहरू हेर्दै गर्नुहोला। जय श्री स्वस्थानी परमेश्वरी माता, हजुरको जय होस्। हजुरको कृपाले हामी बुढाबुढी यहाँ आइपुग्यौँ। कि कति वर्ष पुग्यो हो हाम्रो चाहिँ नि, उसको चाहिँ नि पहिला पनि त्यस्तै खालको आएको थियो होइन, अब आउँदैछ, ठिकै छ।
आउनै बाँकी छ।
मेरो जन्मदिन पनि आउँदैछ, उहाँको कृपाले चाहिँ आशीर्वाद लिन आयौँ हामीहरू बुढाबुढी। अब बोल्नुपर्ने यो मेरो बुढीले हो, अब यो बुढीकै ब्लग हो। खै म हेरिरहेको छु, म हेरिरहेको छु, उता गए पनि हराउँदैन नि,
यता आउनु न हजुर, उता उता किन गइरहने, उता उता जानुहुन्छ अनि यस्तो गरेर मान्छेहरू हराउँछ भनेको मिसिन्छ के। म यहाँ च्यापेर हिँडिरहेको छु उसलाई।
मैले पनि त च्यापिरहेको छु त। अनि
हेर्नु साथीहरू भिड है, यही भिडबाट हामी अब जानुपर्छ। हेरौँ कस्तो हुन्छ।
पऱ्यो फुल।
मन्दिर पनि देखियो, अब भित्र चाहिँ छिर्न सक्ने हो होइन थाहा भएन। कतिको दिनुहुन्छ?
तपाईँले कतिको लानुहुन्छ? 150।
50 घटी आउँदैन?
ल्याउ न त,
50 रुपियाँ चाहिँ तपाईँलाई, 50 रुपियाँ चाहिँ तपाईँलाई यो मिलाइदिन्छु है।
दिनु न, 50को दिनु न त।
अङ्कल गिम्बल दिनुहोस् न जान्दा।
ल भन्नुहोस् के भन्नु लाग्नु भयो?
यता पनि खिचिदिनु।
आउनु होला हाम्रो चलाइदिनु लास्ट दिन हो।
ल ल ल,
अङ्कलले नि
जोडीको 50।
मैले चलाउँछु।
यो आन्टीको ब्लग हो, मैले खिचिरहेको। यो आन्टीको हो।
ल जाउँ अब, पैसा दिनु, पैसा नदिकन ल जाउँ रे। मैले त मसँग चान्चुन छैन नि त।
पैसा तिमीले देऊ न लिएपछि।
लौ त साथीहरू हेर्नु है, अब त हामी छिरे, अब जेसुकै होस् गएपछि त मन्दिर दर्शन गर्नु पर्यो। अनि यता म मन्दिरमा छिरेँ, त्यो मेन मन्दिरमा त नसक्ने थियो, यहाँ चाहिँ फेरि अर्को बनाएर राख्नुभएको, होम सोम पनि गरेको रहेछ। त्यही भएर म चाहिँ यहीँ छिरेर पूजा गरेँ, गुरुबाट टिका पनि लगाएँ। म दर्शन गरेर निस्किन्छु। यता जुत्ता लाएर जानु हुँदैन, बुढो बाहिर कुटिरहनु भएको छ, म बाहिर गएपछि बुढोलाई पठाइदिन्छु।
स्वस्थानी परमेश्वरी माता, यो देशलाई बचाइदिनुहोस्। देश अहिले सङ्कटमा छ, त्यही भएर म हजुरको शरणमा आएको छु, मेरो प्रार्थना सुनिदिनुहोस्।
साथीहरू अब हामी बुढाबुढी दर्शन गरेर पछाडि गयौँ होइन, तल जानलाई। यता गएको त यता हेर्नु न कस्तो ठुलो गौमाता रहेछ, ठुलो कालो। अनि कालो गौमाताको पनि दर्शन गरेँ। ल साथीहरू हामी चाहिँ अब बिस्तारै तलतिर झर्दैछौँ। ल हेर्नु न यस्तो भिड छ, तल गएर हेरौँ के हुन्छ होइन। तल झर्न सक्यो भने झरौँला, होइन भने यतैबाट दर्शन। खुट्टा दुख्ने भएर तल जान डर लाग्यो भिड देखेर। मेन स्वस्थानी मन्दिर चाहिँ यही हो, यो छाता ओढाइरहेको छ नि त्यहाँ हो। यो पछि पछि बनेको यो मन्दिरहरू अरू सबभन्दा पहिलाको त मन्दिर व्रत बस्नेहरू पनि यहीँ बस्नुहुन्छ। अनि त्यहाँ व्रत बस्नेहरूलाई दान गर्नलाई बाल्टिनहरू पनि राखेको छ। हामी त त्यहाँ पुग्न सकेनौँ, लिएर गएर पनि दान पनि गर्न सकेनौँ, भिडले नै जाने आँट आएन। अनि यता चाहिँ नि अब नुहाउनेहरूको लागि हेर्नु न, नुहाउनेहरू कति छन्। त्यहाँ त पुग्न मन थियो नि, के गर्नु अब भिडले सकेन, डर लाग्यो, आफ्नो खुट्टाले गर्दा डर आयो। बुढो पनि कति बेर हामी डिस्कस गऱ्यौँ यो कुरामा बुढाबुढी बसेर, आखिरमा हामी गएनौँ, मेरै लागि कराउनु भएको। पहिला पहिला त जान्थ्यौँ, हेर्नु यहाँ हो मेन भगवान् त, त्यहाँ त कताबाट छिर्ने कताबाट निस्किने त्यस्तै भएर अनि हामी गएनौँ, परैबाट दर्शन गऱ्यौँ। अब के गर्नु होइन, यस्तै छ। ल हेर्नु भिड, एकछिन यहीँबाट हेऱ्यौँ, सबै भिडलाई पनि हेऱ्यौँ, भगवान्लाई पनि हेऱ्यौँ।
ल साथीहरू, हामी त तल छिर्न सकेनौँ भिड देखेर, आफूलाई अलिक गाह्रो हुन्छ, त्यही भएर हामी माथिबाटै दर्शन गरेर यहीँबाट फर्किन्छौँ, बाहिरतिर जाने कोसिस गर्दैछौँ। यहीँबाट दर्शन गर्नु ल हजुरहरू पनि देखिहाल्नुभयो है।
बुढी त चाहिँ जान्छु भनिरहेको थियो, तर मैले चाहिँ लानु दिइनँ, भिड मैले हजुरहरूलाई देखाइसकेँ र मलाई चाहिँ बुढीलाई लिएर जाने यो यही बच्चा छ, यी बच्चालाई कसरी लिएर जाने?
मलाई गाह्रो हुने भएको भएर
मान्छे पनि
मान्छे बोल्दैन, कसरी थाहा हुन्छ त्यहाँ जस्तो हो र? यहाँ त अब कति छ कति छ, माथि जस्तो भएन नि त यहाँ त, त्यो भएर मिलेन यहाँ। ल जाउँ माथि त त्यहाँ हामीले दियो होइन पूजा गर्ने स्वस्थानी मन्दिरमा।
माथि कस्तो थियो, माथि कस्तो थियो भने
यहाँ त अब मिलेन नि, यता पनि छ उता पनि छ, कुन जाने कुन नजाने थाहा भएन भनेको के।
ल त साथीहरू हेर्नुहोस् भिड होइन, अब तल जान सकेन, यतैबाट भए पनि हेरेर फोटोसोटो खिच्यौँ। अनि यहाँ माधव नारायणको
खिचिसक्यो यो आउने गरी
खिचिदिन्छु पर्ख,
मूर्ति छ त्यो माथि, त्यहाँसम्म जाने मन थियो, त्यहाँ पनि जान सकेनौँ हामी त। पार्कहरू पनि थियो, भिडले गर्दा फेरि उकालो ओह्रालो मलाई हुँदा पनि नहुने के खुट्टाले गरेर हिँड्न। त्यसैले यस्तै भयो यसपालिको स्वस्थानीको दर्शनमा।
भनेको थिएन है यो पछाडि, त्यही होला।
त्यही बनायो होला।
कस्तो राम्रो पनि देखेको थिएँ कि मैले अस्ति मोबाइलमा हेर्दाखेरि।
के उभिरहेको, के उभिरहेको?
पछाडिको खिचिरह हो गरेर अब फर्किने, भिडले हामीलाई जान दिएन तल, गाह्रो। टोक्न फेरि अनि कि ल खोइ खोइ त्यो लामो आएन नि त, ऊ यता दिने।
ल ल, कुन कुन सिन चाहियो भनेको? ल लामो यता आउँछ यो,
अँ यही भने नि मैले,
ल लामो,
अँ देखाउनु पर्यो नि त।
ल लामो पनि आयो, छोटो पनि आयो। कुन भगवान् थाहा छ?
कहाँ त्यहाँ कृष्ण भगवान् होइन, शेषनाग कि के भनेको?
नारायण, नारायण भगवान् हो कि नारायण भगवान् हो कि अरे?
नारायण भगवान् हो, हो हो हो, हरिहर नारायण हो हो हो।
हरिहर, हरिहर भगवान् भन्छ कि अरे? हरिहर भगवान् भन्छ कि?
ल जाऊँ अब, कताबाट फर्किने? यता यताबाट निस्किनु मिल्छ?
अलिक कताबाट फर्किने म लिएर जाउँला नि, बच्चालाई थाहै हुँदैन त, अनि कताबाट फर्किने लिएर जाउँला म।
ल खोइ मेरो घडी त चलेन नि त बा,
घरि किन चल्नु पऱ्यो, तिमी चले भइहाल्यो।
घडी हेरेको चार्जै भएन जस्तो छ।
यता हेर भने अब घरि चार्ज भएन भने एकछिन रोएर देखाइदियो।
कसलाई?
औ यहाँ साथीहरूलाई रोएर देखाइदियो।
मान्छेहरू खेत खेततिर पनि गइरहेछ। ए यहाँ देख्दै देख्दैन,
अब फेरि हेर, कालो चस्मा, कालो चस्मा, घामको लाइट, अनि कहाँबाट देख्छ घडी?
अँ देखेन। यो कालो चस्माले पुरै लाइट देखिरहेको छ मेरो चस्माले। ल खोइ चस्मा लाउँदा पनि देखेन।
हेर नि त्यसलाई। ल ल
ल साथीहरू अब हामी चाहिँ खाना खान यहाँ होटेलमा छिर्यौँ। मन्दिर आएपछि खानु पर्छ नि त, बिहान नखाइ नै हिँड्ने हो घरबाट।
टाइम रहेछ नि त, मलाई यस्तो गरेर कोट्याएर
ल साथीहरू, हामीहरू खाना खाएर चाहिँ नि फर्किँदै एकदम मैले त्यसलाई हेर्न आएको
मेरो हेर्न आएको, मेरो हेर्नु पऱ्यो नि त,
यता उता हेर्छ कि यता हेर्दैन। उसलाई सुरै रहँदैन, जाँदा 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 उसको आँखा कता कता पुग्छ कता कता पुग्छ थाहै छैन।
हेर्नु पऱ्यो नि त, के के पाउँछ भनेर।
ल साथीहरू यहाँ चाहिँ काठको सामानहरू के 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 पाउने रहेछ होइन, यसो हेरेको अनि एउटा दुईवटा सामान त हामीलाई मन पर्यो, लियौँ पनि। मन त थियो नि लिन, लिएर आउन गाह्रो हुन्छ बसमा फेरि। ल त साथीहरू आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला होइन। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सँगै सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियोलाई धेरै माया गरिदिनु होला।